विश्व इतिहासमा जनवरी 5मा के भएको थियो? सन् 1895 फ्रान्सका तोपखाना अधिकारी अल्फ्रेड ड्रेफसलाई आजीवन कारावासको सजाय सुनाइयो। देशद्रोहको आरोप लगाइएका ड्रेफसलाई दोषमुक्त पनि गरियो। सन् 1933 अमेरिकाको सान फ्रान्सिस्कोमा गोल्डन गेट पुल बनाउन थालियो। उक्त पुल अमेरिकाको सबैभन्दा प्रसिद्ध प्रतीकमध्ये एक हो। 1968 चेकोस्लोभाकियामा प्राग स्प्रिङ नामक आन्दोलन सुरु भयो। अलेक्जेन्डर डुबकलाई देशको नेताका रूपमा निर्वाचित गरेपछि चेकोस्लोभाकियामा राजनीतिक उदारीकरण सुरु भएको हो। 1993 सेटल्यान्ड टापुको तटमा कच्चा तेल बोकेको एमभी ब्रायर जहाज दुर्घटनामा परेर डुब्यो। यसले 1989मा दुर्घटनामा परेको एक्सन भल्डेजले भन्दा दोब्बर तेल, कच्चा तेल समुद्रमा छाडिदियो अथवा फैलियो, फोहोर पारिदियो। सन् 2005 सौर्यमण्डलको सबैभन्दा ठुलो ज्ञात फुच्चे ग्रह पत्ता लाग्यो। उक्त ग्रहको नाम एरिस हो। एरिस फेला परेपछि यम अथवा प्लुटो 9 ग्रहको सूचीबाट हट्यो। जनवरी 5का जन्महरू। सन् 1779 स्टिफन डेकेटर, अमेरिकी नौसेना अधिकारी। सन् 1876 कोनराड एडेनर, जर्मन राजनीतिज्ञ, पश्चिम जर्मनीका चान्सलर। सन् 1928 जुल्फिकर अली भुट्टो, पाकिस्तानका चौथो राष्ट्रपति। सन् 1932 उम्बर्टो एको, इटालियन दार्शनिक र लेखक। सन् 1969 म्यारिलिन म्यान्सन, अमेरिकी गायक, गीतकार, अभिनेता र निर्देशक। जनवरी 5का निधनहरू। सन् 1589 क्याथरिन ड म्याडिची, फ्रान्सका हेनरी द्वितीयकी इटालियन अथवा फ्रान्सेली पत्नी। सन् 1922 अर्नेस्ट स्याकल्टन, आइरिस अन्वेषक। सन् 1933 क्याल्भिन कुलिज, 30औं अमेरिकी राष्ट्रपति। सन् 1970 म्याक्स बर्न, जर्मन भौतिकशास्त्री, नोबेल पुरस्कार विजेता। सन् 2016 पियर बोलेज, फ्रान्सेली पियानोवादक, सङ्गीतकर्मी। धन्यवाद।